नमस्कार प्रिय महोदय, बिहान उठ्ने बित्तिकै बिर्सेर पनि झुक्किएर पनि यी काम नगर्नुहोला। तपाईको जीवनमा धेरै प्रकारले नोक्सानी र घाटा बेहोर्नुपर्ने, अशुभता बेहोर्नुपर्ने परिस्थिति निर्माण हुन सक्छ। म भूमिका नबाँधिकन एकदमै सर्टकटमा बताउँछु है। बिहान उठ्ने बित्तिकै तपाईले गर्न नहुने गल्तीहरू के के हुन् त? बिहान उठ्ने बित्तिकै आफ्नो अनुहार हेर्दै नहेर्नुहोला। अहिले त हात हातमा मान्छेको मोबाइल हुन्छ, राति सुत्ने बेलामा सिरानी मुनि घुसार्यो, बिहान उठ्यो सबभन्दा पहिला त्यही मोबाइल हेऱ्यो, हैन? मोबाइलमा के हुन्छ? आफ्नो सबैभन्दा राम्रो फोटो हुन्छ, हैन? त्यही आफ्नो फोटो हेऱ्यो। अथवा उठ्ने बित्तिकै म कस्तो भएछु भनेर त्यही मोबाइलको डिस्प्लेमा, त्यही मोबाइलको सिसामा आफ्नो अनुहार हेर्ने चलन हुन्छ। उठ्ने बित्तिकै आफ्नो अनुहार कहिल्यै पनि नहेर्नु होला, कहिल्यै पनि नहेर्नु होला। यसले तपाईँलाई कहिल्यै पनि राम्रो गर्दैन। नम्बर 2, बिहान उठ्ने बित्तिकै बिग्रिएको घडी, बन्द घडी कहिले पनि नहेर्नु। यो भनेको के हो भनेपछि तपाईको घरको भित्तामा भित्ते घडी बन्द भएको अवस्थामा राख्न हुँदैन। तपाईको हातको नाडीमा बाँधेको घडी बिग्रिएको अवस्थामा, नचलेको अवस्थामा हुनु हुँदैन भन्ने कुरा यहाँ आएर जोडियो नि त। वास्तुशास्त्रले हैन बिग्रिएको घडी घरमा हुनु भनेको निकै अशुभ भनेर भनेको छ। हामी बिहान उठ्ने बित्तिकै बिग्रिएको घडीमा, बन्द भएको घडीमा हामी नजर राख्छौँ भने, नजर पर्छ हाम्रो भने यो दिनभर हाम्रो खराब भएर जान्छ, दिन खराब हुन्छ। समय सही छैन त दिन कसरी राम्रो हुन्छ, हैन? त्यसकारण यो गल्ती नगर्नुहोला। अर्को कुरा, बिहान उठेर टुक्रिएको, चर्किएको, खण्डित मूर्तिको दर्शन पनि नगर्नु। हामी भगवानको पूजा, प्रार्थना, आराधना गर्ने प्रयास हैन सम्भव भएसम्म, मिलेसम्म हर व्यक्तिले, हामी हिन्दू सनातनी परिवारभित्रका व्यक्तिहरूले हैन गरिरहेकै हुन्छौँ। तर पूजा गर्ने पूजा स्थानमा भएको मूर्ति, फोटो, भगवानको फोटो, मूर्ति, प्रतिमाहरू चर्किएको हुनु हुँदैन, खण्डित भएको हुनु हुँदैन। किन भनिन्छ त? यसले हामीलाई नेगेटिभ इनर्जी प्रदान गर्छ, हैन? टुक्रिएको, चर्किएको मूर्तिले सकारात्मक इनर्जी प्रदान गर्न सक्दैन भनिन्छ। त्यसैले हैन भगवानको फोटो, मूर्ति, भगवानको फोटो पनि खुइलिएको, हैन च्यातिएको मूर्ति, के अरे च्यातिएको फोटोको दर्शन गर्नु हुँदैन। त्यसैले जहिले पनि भगवानको फोटो, मूर्ति, प्रतिमाहरू यथास्थानमा हैन चम्किलो अवस्थामा हुनुपर्छ। कहिले पनि टुक्रिएको, चर्किएको, खण्डित मूर्तिको दर्शन पनि नगर्नु भनिन्छ। अर्को कुरा, बिहान उठ्ने बित्तिकै जुठा भाँडामा नजर परेको कहिले पनि राम्रो हुँदैन। यसमा हमेसा सतर्क रहनुपर्छ मेरो प्रिय महोदय। बिहान उठेर फेरि कहिले पनि पुनः नसुत्नु होला। है म त सुत्छु आज कस्तो जाँगर, अब स्वास्थ्यले साथ नदिएको परिस्थितिमा अलग कुरा भयो, तर उठेर फेरि हाई काट्दै फेरि एकछिन आराम गर्छु भनेर कहिले पनि नहो। उठिसकेपछि तपाईँ अब चुस्त दुरुस्त रहेर आफूलाई आफ्नो दैनिकीमा लगाउनु नै सबैभन्दा राम्रो हुन्छ। अर्को कुरा, बिहान उठेर कुनै पनि कुरामा धेरै सोच, थिङ्किङ चाहिँ ओभर थिङ्किङ नगर्नुहोस्। बिहान उठ्ने बित्तिकै तपाईँले धेरै कुराहरू दिमागमा ल्याउनु भयो भने दिनभरि तपाईँ कसरी काम गर्न सक्नुहुन्छ? कुनै पनि हिसाबले तपाईँलाई फाइदा पुग्दैन। त्यसैले यो विषयमा पनि विचार पुर्याउनुहोला। बिहान उठेर चर्केको झ्याल, चर्केको सिसा, हैन पानी तप्कने धारो, माकुराको जालो, यस्ता चिजहरूमा नजर परेको पनि राम्रो हुँदैन। त्यसैले घरमा त्यस्तो चर्केका झ्यालहरू छन्, फुटेका अब झ्यालहरू छन्, हैन पानी तप्कने धारो छ भने पनि त्यसलाई तुरुन्त मर्मत गरिहाल्नुपर्छ। त्यस्ता चिजहरूको दर्शन बिहान उठ्ने बित्तिकै राम्रो मानिँदैन है। माकुराको जालो पनि कुनै पनि हिसाबले शुभ हुँदैन, कहिल्यै पनि नहेर्नुहोला। बिहान उठेर योग गर्ने हो, ध्यान गर्ने हो, प्राणायाम गर्ने हो, शान्त चित्त राख्ने हो, ईश्वरको आराधना गर्ने हो, जति सकिन्छ यसो हैन 20-50 पाइला, 100-200 पाइला तपाईले वाक गर्ने हो, हिँड्ने हो, हैन अबेरसम्म सुत्ने, बुझ्नुभयो कि भएन मेरो प्रिय महोदय? अबेरसम्म सुत्ने, आलस्यता गर्ने काम कहिले पनि नगर्नुहोला। यसले कुनै पनि हिसाबले तपाईलाई राम्रो गर्दैन, चाहे शारीरिक रूपमा, चाहे मानसिक रूपमा, चाहे तपाईको कर्ममा, चाहे तपाईको धर्ममा। है हजुर, बिहान उठेर गर्न नहुने केही कामहरूको विषयमा आज मैले यो भिडियोमा चर्चा गरेँ। भिडियो कस्तो लाग्यो आफ्ना कुराहरू कमेन्ट बक्समा लेख्दै गर्नुहोला। अहिले भने बिदा हुने अनुमति माग्छु। कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, मेरो पेजलाई फलो गरिदिनुहोला। बिदा माग्छु, जय होस्।